एकदमै खुसी लागिरहेछ आजको गेम जित्न सफल भएको छौँ डिस्पाइट 10 मेन डाउन भएर होइन। ब्याक टु ब्याक दुईचोटि चाहिँ फाइनलको यात्रा तय गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र म मेरो कोच, सम्पूर्ण टिममेट र सम्पूर्ण ललितपुर सिटी एफसी फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू बिना चाहिँ यो जित चाहिँ सफल हुँदैन थियो। Thank you.
हार्ने टिमले चाहिँ अलिकति रेफ्रीप्रति चाहिँ अलिकति हातले अन्याय भयो भन्ने जस्तो सुनिन्छ। आज चाहिँ हार्ने टिम जित्ने टिम दुवै टिम चाहिँ खुसी नै थिएन रेफ्रीसँग। यो रेफ्रीकै चाहिँ गलत डिसिजनहरू थियो अथवा चाहिँ खेलाडीहरूमा पनि अलिकति डिसिप्लिनको चाहिँ अभाव भएको हो कि जस्तो लाग्छ?
फर्स्ट इन्सिडेन्टमा चाहिँ मैले रेफ्रीसँग डिस्कस गर्नु पाएको थिएँ होइन, कसरी मणिको रेड कार्ड भयो भनेर मैले सोद्धाखेरि चाहिँ उहाँ पनि स्योर हुनुहुन्न थियो। उहाँले चाहिँ फोर्थ अफिसियलले चाहिँ उहाँ भनेर चाहिँ उहाँले चाहिँ रेड कार्ड दिनुभएको भनेर एन्सर दिनुभयो होइन। उहाँ नजिकै भएको मान्छे त स्योर हुनुहुन्न रहेछ भने फोर्थ अफिसियल त्यत्रो टाढाको मान्छेले कसरी देख्नुभयो होइन। यो कुरा चाहिँ रेफ्रीको यो एकदमै ब्लन्डर हो जस्तो लाग्छ। तर thank you पनि भन्छु, किनभने 10 म्यान नभएको भए हाम्रो फरेन प्लेयरले त्यो पर्फर्मेन्स दिँदैन थियो होला सायद होइन। तर लास्टको इन्सिडेन्टमा भन्नुपर्दाखेरि चाहिँ अब त्यो चाहिँ एज अ क्याप्टेन मैले फिल गरेको कुरा चाहिँ मैले पनि कन्ट्रोल गर्नु पर्थ्यो मेरो प्लेयरहरूलाई होइन। मैले गर्न सकिनँ, त्यसको लागि म सम्पूर्ण धनगढी एफसीको फ्यानहरू र प्लेयरहरूलाई सरी भन्न चाहन्छु होइन लास्ट इन्सिडेन्टले गर्दाखेरि चाहिँ। तर first incident, first red card, मणिको रेड कार्ड चाहिँ मलाई थिएन जस्तो लाग्छ।
सो तपाईँ त नेसनल टिममा पनि खेल्नुहुन्छ, राष्ट्रिय नेपाल युनाइटेडको खेलाडी पनि हुनुहुन्छ, यो मोडल वर्ल्ड कप अनि त्यसपछि चाहिँ त्यो हिसाबले यो यस्तो किसिमको सिचुएसनहरू बारम्बार भइ नै रहेछ कि यो एनएसएलमा होइन, केही हुने बित्तिकै आक्रोशित हुने, यो हुने एउटा अग्ली सिचुएसनहरू देखिरहेको छ। यसले चाहिँ ओभरअल फुटबललाई खास फाइदा पुग्दैन कि होइन, यसलाई के भइरहेछ जस्तो लाग्छ?
यो त वर्ल्ड फुटबलमै अब हुने कुरा हो, तर मलाई जहाँसम्म लाग्छ विगत दिनमा धेरै यस्तो इन्सिडेन्टहरू भइरहेको छ होइन। प्लेयरले चाहिँ जित्दा हार्दा होस् जति बेला पनि आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यो म्याचले पनि हाम्रो प्लेयरहरूलाई धेरै एउटा लेसन दिएको छ, किनभने फाइनलमा हामीसँग दुईवटा प्लेयर हुँदैन होइन। तर यो अब आगामी दिनहरूमा चाहिँ आफूले चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ भविष्यमा चाहिँ आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भन्ने चाहिँ एउटा यो लेसन दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफै यति सिनियर खेलाडी जस्तै रेफ्री बाहिर आइसकेपछि तपाईँको गेमै सकिसकेपछि पनि तपाईँ रेफ्रीलाई झम्टिरहनु भएको थियो नि लास्ट लास्ट।
मैले झम्टेको त थिइनँ, तपाईँले गलत देख्नुभयो होला होइन। मैले चाहिँ क्वेसन मात्रै रेज गरिरहेको थिएँ, मैले न हात केही इसारा दिएको थिएँ न केही गरेको थिएँ। मैले आफ्नो सिम्पल एउटा क्वेसन मात्रै सोधिरहेको थिएँ होइन। कसरी भयो त बोल्नै नदिने, अब बोल्यो कि अब वार्निङ दिने अथवा बोल्यो कि पछाडि जाऊ नभए तिमीलाई कार्ड दिन्छु भन्ने, यो त मलाई अचम्म लाग्यो यो हाम्रो रेफ्रीको कुराहरूले। किनभने वर्ल्ड फुटबलमा डिस्कसन एउटा हिटेड एउटा यो म्याचमा प्लेयरहरूले त आफ्नो इमोसन त आफ्नो कुराहरू त राख्नु पाउँछ नि त, यो त वर्ल्ड फुटबलमै भएको कुरा हो। तर बोल्नै नदिने, कार्डको थ्रेटन दिने यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
जस्तो लास्ट सिजन पनि भनौँ पोखरासँगको गेममा चाहिँ 10 खेलाडीमा सीमित हुनुहुन्थ्यो होइन, त्यसपछि अब फाइनलसम्म पुग्नुभयो। आज पनि त्यस्तै सिचुएसन भयो। लास्ट सिजन पनि अब विदेशी खेलाडीले एकदम पछि आएर प्रदर्शन गरेका थिए। यो ललितपुरलाई चाहिँ भनौँ न यो गाह्रो गाह्रो बाटोले चाहिँ झन् अब अलिकति सहज बाटो बनाइरहेछ जस्तो लाग्दैन?
अब के भन्ने, यो त यो मेन चाहिँ मैले चाहिँ देखेको छु कि मैले अघि प्लेयरहरूसँग पनि कुरा गर्नु पाएँ, हामीले फाइनल जितिसकेको छैनौँ, यसरी सेलिब्रेट नगरौँ, किनभने हामी फाइनल पुग्नको लागि खेलेको होइन, फाइनल जित्नको लागि खेलेको हो भनेर चाहिँ मैले प्लेयरहरूलाई सम्झाइरहेको थिएँ होइन। पक्कै पनि हाम्रो दुईजना मेन खेलाडीहरू चाहिँ नहुँदाखेरि चाहिँ हामीलाई फाइनलमा अवश्य गाह्रो त पर्ने नै छ, तर पनि हामीसँग बेन्चमा पनि त्यत्तिकै पोटेन्सियल खेलाडीहरू छ होइन। हामीले चाहिँ फाइनललाई पनि त्यति कमजोरले चाहिँ लिएको छैनौँ। हामीसँग 6 दिनको ग्याप छ, 6 दिनमा चाहिँ हामीले गरेको कमी कमजोरीलाई चाहिँ सुधारेर हामी अगाडि बढ्नेछौँ।
त्यो रिप्लेहरू हेरिसकेपछि चाहिँ लास्टमा त्यो त्यहाँनिर चाहिँ मणिको मिस्टेक छैन भने क्लबले अपिल गर्छ कि गर्दैन?
मैले अघि क्लबको अनरसँग कुरा गर्दाखेरि चाहिँ अपिल गर्ने भनेर चाहिँ उहाँहरूको डिसिजन थियो होइन। तर मलाई जहाँसम्म लाग्छ अपिल गरे पनि त्यो रिटर्न त हुँदैन जस्तो लाग्छ, तर अपिल चाहिँ गर्नुहुन्छ होला।
त्यो मणिको रेड कार्ड पछि होइन, अनि त्यसपछि 1-0 लिड लिएपछि फेरि 1-1 भएपछि त्यो बेला गेम जित्छु भन्नेमा कतिको विश्वास थियो?
एक्ज्याक्ट पोखरासँगको लास्ट इयर म्याचमा पनि एक्ज्याक्ट त्यो पोखरासँगको लास्ट इयर पनि यही सिचुएसन थियो होइन। मलाई चाहिँ मेरो टिममा विश्वास थियो। मलाई चाहिँ के चाहिँ कसरी विश्वास थियो भन्दाखेरि चाहिँ हामी जब हाफ टाइम भएर चाहिँ ड्रेसिङ रुममा छिरेको थियौँ, जुन त्यो प्लेयरहरूले चाहिँ जुन किसिमको इनर्जी देखाएको थियो, जुन किसिमको टिम टक भयो, कोचले बोल्नुभयो, मैले बोलेँ होइन, सबै खेलाडी साथीहरू चाहिँ एकदम मोटिभेटेड हुनुहुन्थ्यो। मलाई चाहिँ विश्वास थियो कि हामीले एज अ टिम खेल्यौँ भने चाहिँ जित्छौँ भन्ने विश्वास थियो। हामीले चाहिँ एउटा राइट मोमेन्ट खोजिरहेको थियौँ, त्यो राइट मोमेन्ट पायौँ भने होइन, पापाको एउटा वन्डरफुल गोलले चाहिँ हामीले लिड लिन सफल भयौँ र हाम्रो त्यसपछिको टार्गेट भनेको चाहिँ कसरी हुन्छ कम्प्याक्ट डिफेन्डिङ गर्ने थियो होइन। र यो हाफ टाइमको टिम टकले चाहिँ एकदमै हेल्प गर्यो जस्तो लाग्छ।